विश्वविद्यालयहरूमा उपकुलपति सिफारिस गर्न सरकारले नयाँ प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गरेका छन्। समितिका सदस्यमा शिक्षा मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य रहनेछन्। उपकुलपति छनौट प्रक्रिया औपचारिक रूपमा अघि बढ्नेछ र चाँडै सूचना जारी गरिने तयारी रहेको शिक्षा मन्त्रालयले जनाएको छ। सरकारले विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने नीति लिएको छ। यसका लागि छुट्टै विज्ञ समिति गठन गर्ने तयारी भइरहेको छ, जसले योग्य उम्मेद्वारहरूको नाम छनौट गरी सिफारिस समितिमा पेश गर्नेछ। अन्तिम नियुक्ति मेरिटका आधारमा हुने बताइएको छ। उपकुलपति नियुक्तिको प्रक्रिया पूरा हुन समय लाग्ने भएकाले तत्कालका लागि विश्वविद्यालयहरूमा निमित्त उपकुलपति तोक्ने तयारी पनि गरिएको शिक्षा मन्त्रालय स्रोतले जानकारी दिएको छ। सरकारले हालै अध्यादेश मार्फत सबै विश्वविद्यालयका पदाधिकारीलाई पदमुक्त गरेपछि नयाँ नियुक्ति प्रक्रिया अघि बढाइएको हो। यस अन्तर्गत त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र राजश्री जनक विश्वविद्यालय लगायतका विश्वविद्यालयमा नयाँ पदाधिकारी नियुक्त गर्नुपर्नेछ। उपकुलपतिको योग्यताबारे जारी अध्यादेशमा स्पष्ट व्यवस्था गरिएको छ, जसअनुसार उम्मेद्वारले मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा विद्यावारिधि PhD गरेको हुनुपर्नेछ। साथै अनुसन्धान तथा प्राज्ञिक क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव, शैक्षिक नेतृत्व र व्यवस्थापन क्षमतामा दक्षता, 40 वर्ष उमेर पूरा भएको तथा उच्च नैतिक चरित्र भएको हुनुपर्ने प्रावधान राखिएको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।